हेलो साथीहरू, आज शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा 2081 साल असार 22 गते भएको इक्जाममा सोधेको क्वेसन गर्छौँ। योभन्दा पहिलाको भिडियोहरूमा पुरानो सोधेको क्वेसनहरू अपलोड भइसकेको छ। हेर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएम अपलोड छ, त्यहाँ गएर हेर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला गर्नुभएको छैन भने। आजको चाहिँ पहिलो क्वेसन चाहिँ गरौँ है। के रहेको छ? परेवा is to शान्ति, परेवाको शान्ति भए जस्तै सेतो झन्डा के को होइन? परेवाको शान्ति भए जस्तै सेतो झन्डा के को हुन्छ? वाट? आत्मसमर्पण एमा, अप्सन बीमा मित्रता, सीमा विजय, डीमा लडाइँ होइन। अब के हुन्छ पत्ता गर्नु पर्यो होइन। जस्तै परेवालाई के शान्तिको प्रतीक मानिन्छ होइन, परेवालाई के मानिन्छ? शान्तिको प्रतीक। त्यस्तै सेतो झन्डालाई के को मानिन्छ? आत्मसमर्पणको मानिन्छ होइन। यो मित्रताको हुँदैन, लडाइँ पनि को हुँदैन, विजयको पनि हुँदैन होइन। यो चाहिँ यो त खासमा आइक्यू क्वेसन हो, तर जिकेबाट सोधेको रहेछ होइन। यो सेतो झन्डा के को, त्यसपछि यो विजयको चाहिँ के हुन्छ, लडाइँको, मित्रताको के हुन्छ, त्यस्तो त्यस्तो सबै पढ्नुपर्छ होइन। ल त्यस्तै अब क्वेसन नम्बर अर्को क्वेसन गरौँ है। टूमा क्वेसन नम्बर टूमा चाहिँ के रहेछ? यो सिरिजको क्वेसन रहेछ। 15 13 10 वाट 1 वाटको ठाउँमा के हुन्छ? अप्सन एमा चाहिँ 7, बीमा 6, सीमा 5 र डीमा 4 दिएको छ होइन। ल अब हेर्नुहोस् यो चाहिँ कसरी सोल्भ गर्ने, सिरिजको क्वेसन रहेछ होइन। 15 13 10 वाट 1 छ होइन। अब हेर्नुहोस् त सबै घटिरहेछ होइन, घटाएको डिफ्रेन्स पनि बढिरहेछ होइन। ल त्यसपछि अब के सबभन्दा पहिला के घटाउ गरेर हेर्ने, जोड घटाउ गरेर 15बाट 2 घटायो भने के हुन्छ? 13 आउँछ। 13बाट कति? अब यहाँसम्म 3 घटाउनु पर्यो, भनेपछि 2 यहाँ 3, अब 4 त्यसपछि हुनुपर्छ होइन, 4 त्यसपछि 5 पनि यहाँ हुनु पर्यो होइन। किनभने हेर्नुहोस् त यो सिरियल नम्बरमा घटिरहेको छ, कहिलेकाहीँ 2 3 यो अड के अरे यो रुट सङ्ख्या पनि हुनसक्छ प्राइम नम्बर होइन। कहिले 2 3 4 यहाँ नघटेको भए 5 गर्नु पर्थ्यो, त्यो 7 त्यसपछि होइन, त्यसपछि 11 13 17 19 23 29 यस्तो घटाउनु पर्थ्यो होइन। अब हेर्नुहोस् यो मिल्यो भने ठिकै, यो मिल्यो, यो मिलेन भने यहाँ 5ले घटाउनु पर्छ। अब हेर्नुहोस् त 10बाट 4 गयो भने कति हुन्छ? 6 हुन्छ। 6बाट 5 गयो भने 1 ठ्याक्कै मिल्यो होइन। मिल्यो भनेपछि अब option B is right answer भयो। यो यहाँ जति 4ले नमिलेको भए त यहाँ 5 राखेर हेर्नु पर्थ्यो होइन, किनभने 5 चाहिँ के छ यो के अरे यो सिरियल नम्बर मिलेन भने यो प्राइम नम्बरतिर जानुपर्छ रुट सङ्ख्या, कहिलेकाहीँ जोड सङ्ख्यातिर जानुपर्छ, कहिले संयुक्त, कहिले रुट, कहिले के भन्छ बिजोड होइन, कहिले स्क्वायर नम्बर, कहिले इभेन नम्बर, के अरे क्युब नम्बर, त्यस्तै त्यस्तै गर्नुपर्छ। ल अब क्वेसन नम्बर 3 गरौँ है। हेर्नुहोस् त के रहेछ अर्को क्वेसन। यो चाहिँ कोडिङ डिकोडिङ क्वेसन रहेछ होइन। यदि कुनै कोड भाषामा हाउसको 50214 र लेमनको 34706 हुन्छ भने त्यस कोड भाषामा HELEN हेलेनको कोड के हुन्छ होइन। अप्सन एमा के छ 34464, बीमा 54364, सीमा 53446, डीमा के छ 54346 होइन। अब हेर्नुहोस् यो चाहिँ कोडिङ डिकोडिङ छ। अब सबभन्दा पहिला यसको पोजिसन चाहिँ थाहा हुनुपर्छ होइन। एबिसिडीको जस्तै ए को 1, बीको 2, सीको 3, डीको 4, यस्तै आरको 18, एच त्यस्तै के अरे वाइको 25, यस्तै सबैको थाहा हुनुपर्छ पोजिसन होइन। अब हेर्नुहोस् के दिएको छ हाउसको ए, यो पनि ध्यान दिनुपर्छ। हेर्नुहोस् त 1 2 3 4 5वटा यहाँ छ लेटर होइन, यहाँ 1 2 3 4 5वटै छ, ठ्याक्कै सबैको एउटा एउटा मात्रै छ होइन। 1 2 3 4 5 छ, यहाँ 1 2 3 4 5 यसमा पनि छ। अब हेर्नुहोस् त अब जस्तै युकै 15 हुन्छ, अब 15 भनेपछि त यसमा त दुईवटा हुनुपर्छ, एउटा बढ्छ होइन, तर यहाँ सेम छ भनेपछि यसमा पनि एउटा एउटा नै हुन्छ। जस्तो हेरौँ यस्तो, जस्तै HOUSE house, हाउसको के छ 50214 छ होइन। त्यस्तै अरू के छ LEMON लेमनको के छ 347 347 06 छ होइन। अब हेर्नुहोस् त त्यस्तै अब के को निकाल्नु पर्ने छ, निकाल्नु पर्ने के को छ, कहाँ गयो हेलेनको होइन, HELEN होइन, हेलेनको। अब हेर्नुहोस् एच दुई, अब एचको 5, एचको यस्तो ईको कति हुन्छ? 5 हुन्छ होइन, तर यहाँ 4 छ। यसको कति हुन्छ? 19 हुन्छ होइन, तर यहाँ 1 छ। युको कति हुन्छ? एसटियु भनेपछि 21 हुन्छ होइन। ओ कति हुन्छ? 15 हुन्छ। यसको कति हुन्छ? 7 के अरे GH 8 हुन्छ होइन, तर यहाँ 8 हुन्छ, यहाँ 5 छ। ओ को 15 हुन्छ, यहाँ 0 छ। युको 21 हुन्छ, यहाँ 2 छ। यसको 19 हुन्छ, यहाँ 1 छ। ईको 15 हुन्छ, यहाँ 1 छ भनेपछि मिलेन होइन। अब हेर्नुहोस् त, अब यसमा कमन हेर्ने के छ, जस्तै यो यतादेखि यता छ, यहाँदेखि यहाँ छ होइन। अब हेर्नुहोस् यहाँ के छ, ओ यसमा पनि छ, यसमा पनि ओ छ, यसमा पनि ओ को 0 छ, यसमा पनि ओ को 0 छ होइन। अरू केही कमन छ यसमा? ई यसमा छ, यसमा ई छ, ईको यसमा 4 छ, यसको यसमा 4 छ होइन। हो भनेपछि यो चाहिँ के को क्वेसन भयो, कस्तो टाइप भयो? कमन कोडिङको प्रश्न भयो होइन। के यसलाई के भन्छ? कमन कोडिङ भन्छ, यसलाई कमन कोडिङ भन्छ होइन। जस्तै एचको के हुन्छ यो हिसाबले एचको 5 छ, यसको त सिधै 5 लेख्ने यस्तोमा, यो पनि भयो होइन। ईको कति छ? 4 छ, ईको 4 छ होइन, ईको 4 छ, यसमा ईको 4 लेख्ने। यलको कति छ? यलको यसमा छ 3, 3 लेख्ने। ईको कति छ? 4 छ। एनको कति छ? एनको 6 छ, 6 लेख्ने। 5 4 3 4 6, 5 4 3 4 6 होइन, 4 6 यहाँ डीमा रहेछ, option D is right answer होइन। नभए यसरी गर्दा पनि हुन्छ। हेर्नुहोस् त, 1 1 2 3 4 5 होइन, यो ई यहाँ छ, यहाँ छ, ई भनेपछि त एउटा ईको त सेम कोड हुन्छ होइन। भनेपछि दोस्रो र चौथो पोजिसन सेम भएको कुन छ? दोस्रो र चौथो सेम छैन, दोस्रो र चौथो सेम छैन, दोस्रो र चौथो सेम छैन, दोस्रो र चौथो सेम छ। यहाँ ठ्याक्कै यो हेरेर यति मात्र हेर्ने, अरू केही गर्नै पर्दैन, यो मात्र दुइटा हेरेर पनि गर्न मिल्छ। किनभने दुइटै ई छ भनेपछि त दुइटै सेम आउनु पर्यो। भनेपछि ईको पोजिसन कहाँ छ? एउटा 2मा छ, एउटा 4मा छ, भनेपछि एउटा 2 र एउटा 4को यहाँ मिल्यो, भनेपछि ठ्याक्कै यो डी लाउँदा हुन्छ यसरी, नभए यो सी गर्दा पनि हुन्छ होइन। ल अब अर्को क्वेसन गरौँ है। यहाँ चाहिँ के रहेछ अर्को क्वेसन, पेम्बाभन्दा पासाङ कान्छा छन् र नोर्गेभन्दा पेम्बा कान्छा छन् भन्ने निम्नलिखित कथनहरूमा सबैभन्दा उपयुक्त कथन कुन हो? अप्सन एमा के छ? पासाङभन्दा नोर्गे कान्छा छन्, बीमा पासाङभन्दा नोर्गे जेठा छन्, सीमा नोर्गेभन्दा पासाङ जेठा छन्, डीमा पेम्बा र नोर्गे बराबर उमेरका छन् होइन। अब हेर्नुहोस् यो चाहिँ कसरी गर्ने यसको लागि। अब हेर्नुहोस् त एउटा लाइन तान्ने होइन, कुन चाहिँ जेठो छ त्यो अनुसार गर्ने। अब हेर्नुहोस् यसरी के भन्दैछ, पेम्बाभन्दा पासाङ कान्छा छन्। पेम्बा चाहिँ के छ? पेम्बाभन्दा मानौ यो पेम्बा भयो, के भयो यो चाहिँ पेम्बा होइन, पेम्बा, यो पेम्बा भयो होइन। पेम्बाभन्दा के भयो? पेम्बा भन्दा पासाङ कान्छा होइन, कान्छा भयो। पेम्बा चाहिँ यो भयो भने यो के भयो? पासाङ भयो होइन। यो चाहिँ के भयो? पासाङ, यो पेम्बा यो पासाङ होइन। पेम्बा भन्दा पासाङ कान्छा छन् र नोर्गे भन्दा, नोर्गे कतै छ? नोर्गे भन्दा पेम्बा कान्छा छन्, यो पेम्बा कान्छा नोर्गे भन्दा होइन। नोर्गे यो चाहिँ के भयो? नोर्गे होइन, नोर्गे भयो चाहिँ, नोर्गे भयो के भयो? अब हेर्नुहोस् त, नोर्गे भन्दा पेम्बा कान्छा छन् होइन, यो भयो। ल यो अनुसार यो फिगर बन्यो। अब के भन्छ उपयुक्त विकल्प कुन हुन्छ? अब हेर्नुहोस् त, पासाङभन्दा नोर्गे कान्छा छन्, हुनै सक्ने, पासाङ चाहिँ सबभन्दा कान्छा होइन, पासाङ चाहिँ के हो? सबभन्दा कान्छो भयो भनेपछि यो अप्सन ए भएन। अप्सन बीमा हेर्नुहोस् त, पासाङभन्दा नोर्गे जेठा हुने हो, यो पासाङभन्दा नोर्गे चाहिँ के भयो? जेठा भयो, यो चाहिँ मिल्यो होइन। ल अब नोर्गेभन्दा पासाङ जेठा हुने, नोर्गेभन्दा पासाङ जेठा हुने होइन, नोर्गेभन्दा पासाङ जेठा हुने, यो त हुँदै हुँदैन होइन। अब पेम्बा र नोर्गे बराबर उमेरका बराबर कोही पनि छैन, यो पनि भएन होइन, यो पनि भएन भनेपछि के भयो? Option B is right answer होइन। ल हेर्नुहोस्, सबभन्दा पहिला यो चाहिँ फिगर बनाउनु जान्नुपर्छ होइन। के भन्छ? पेम्बा भन्दा पासाङ कान्छा छ, पेम्बा चाहिँ यो भयो भने पासाङ चाहिँ यो भयो कान्छा भयो होइन। र नोर्गे भन्दा पेम्बा कान्छा छ, नोर्गे भन्दा पेम्बा पनि कान्छा भयो होइन। ल अब यो ठ्याक्कै यो एन्सर यो भयो। ल अबको आजको चाहिँ लास्ट क्वेसन गरौँ है। अब यहाँ चाहिँ के रहेछ अर्को क्वेसन, आजको लास्ट क्वेसन, जेम्बल अङ्ग्रेजी अक्षर SOINE लाई अर्थपूर्ण शब्द बनाई त्यसको विपरीतार्थक शब्द तलका मध्ये कुन हो? अप्सन एमा एङ्गर, बीमा वरी, सीमा पिस, डीमा ह्याप्पी होइन। अब हेर्नुहोस् जम्बल छ यो जम्बल भनेको यो यताउति छ होइन, यसलाई मिलायो भने एउटा शब्द बन्छ, अर्थपूर्ण शब्द बन्छ, जसको कुनै एउटा अर्थ आउँछ होइन। अब के छ शब्द यो चाहिँ SOINE होइन, यो भयो। अब हेर्नुहोस् यो चाहिँ कसरी गर्ने, अब हेर्नुहोस्, यसलाई के गर्न सकिन्छ होइन। यसलाई ठ्याक्कै हेर्नुहोस् त, NOISE होइन, नोइज हुन्छ, नोइज होइन, नोइज के हुन्छ? हल्ला होइन। ए बनाउन मिल्छ होइन। यसको चाहिँ के हुन्छ? अपोजिट चाहिँ के हुन्छ? पिस हुन्छ, शान्ति हुन्छ होइन। एङ्ग्रीको के हुन्थ्यो? ह्याप्पी हुन्थ्यो होइन। त्यस्तै यो के हुन्छ? नोइजको के हुन्छ? पिस हुन्छ। ल, आजलाई यति भयो। अब अर्को भिडियोमा अर्को दिन नेक्स्ट डे हामी अर्को सालमा सोधेको लिएर आउँछौँ। आजलाई यति भयो। हाम्रो युट्युब च्यानल लोकसेवा एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हस्, thank you.